दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले खोले मुख, भन्छन् अध्यादेश दल फुटाउन वा विपक्षी थुन्न होइन, रासपाको भनाइ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अध्यादेश कुनै दल फुटाउन वा विपक्षलाई लक्षित गर्न नल्याइएको स्पष्ट पारेको छ। विगत यस प्रकारको अभ्यास रहेको बताउँदै रासपाले कसैलाई सुविधाका लागि भन्दा पनि सुधारका लागि अध्यादेश ल्याएको बताएको छ। दर्शकवृन्द, सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदहरूको अनौपचारिक बैठकपछि पार्टी प्रवक्ता मनिष झाले जानकारी दिँदै सुधारका लागि अध्यादेश आवश्यक रहेको निष्कर्ष निकालिएको बताएका छन्। दर्शकवृन्द, बैठकमा नेताहरूले विगतमा अनावश्यक दलीयकरण र गलत नियुक्तिहरूले राज्य संरचना समस्या सिर्जना गरेको भन्दै ती विषय नसच्याएसम्म जनअपेक्षा पूरा गर्न कठिन हुने धारणा राखेका थिए। रासपाले विगत अध्यादेशलाई दल फुटाउने वा राजनीतिक प्रतिशोधका लागि प्रयोग गरिएको आरोप लगाउँदै वर्तमान अभ्यास त्यसबाट भिन्न रहेको दावी गरेको छ। दर्शकवृन्द, पार्टीका अनुसार अहिलेको अध्यादेश कसैलाई पीडा दिन वा विशेष सुविधा दिन नभई प्रणालीगत सुधारका लागि ल्याइएको, संवैधानिक आयोग तथा विभिन्न निकायमा लामो समयदेखि खाली रहेका पदहरू कारण निर्णय प्रक्रियामा समस्या आएको र कतिपय अवस्थामा कार्यवाहक नेतृत्व सम्झौतामै काम चलाउनु परेको अवस्था समेत उल्लेख गरेको छ। दर्शकवृन्द, रासपाले जनअपेक्षा अनुसार काम गर्न राजनीतिक सक्रियता र नम्रता र प्रभावकारी राजनीतिक आक्रामकता आवश्यक रहेको निष्कर्ष समेत निकालेको छ भने दर्शकवृन्द विपक्षीहरू हेरेको हेरै भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बेहोस अवस्थामै अस्पताल पुर्याएकी उपसभामुखको सुगर लेभल एकदमै कमबाट प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमार ठाकुर बेहोस भएपछि ललितपुर स्थित कृष्ण मेडिकल कलेजमा भर्ना भएकी छिन्। अस्पताल स्रोतका अनुसार उनलाई बिहान बेहोसी अवस्थामै उपचारलाई अस्पताल पुर्याइएको थियो। हिजो राति ज्वरो आएको थियो। बिहान अस्पताल आइपुग्दा उहाँको सुगर लेभल एकदमै कम थियो। अस्पताल स्रोतले भने बेहोसी अवस्था हुनुहुन्थ्यो, अहिले होस आएको छ। दर्शकवृन्द, प्रारम्भिक उपचारपछि उनको स्वास्थ्य अवस्था हाल स्थिर रहेको अस्पतालले जनाएको छ। अहिले विशेषज्ञ चिकित्सकहरू प्रत्यक्ष निगरानीमा राखेर उपचार प्रक्रिया अघि बढाइएको छ। स्वास्थ्यमा देखिएको समस्या यकिन कारण पत्ता लगाउन अन्य परीक्षण पनि भइरहेको छ। थप परीक्षण गरिरहेका छौँ। अहिले भर्ना नै गरेर उपचार भइरहेको छ, ती अधिकारीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुकुम्बासीको विवरण किन मागेको, सेनाले दियो यस्तो जवाब। दर्शकवृन्द, विभिन्न पालिकासम्म सुकुम्बासी विवरण माग गरिएको बारे नेपाली सेनाले जवाब दिएको छ। सेनाले विपदमा पर्न सक्ने नागरिक उद्धारका लागि पूर्व तयारी स्वरूप सुकुम्बासीको विवरण माग गरिएको दावी गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै सेनाले यस्तो दावी गरेको हो। दर्शकवृन्द, काठमाडौँ सहित देशका विभिन्न सहरका सुकुम्बासी बस्ती खाली गर्ने अभियान सरकारले चलाइरहेको बेला सेनाले पालिकाहरूसँग सुकुम्बासी विवरण मागेपछि आलोचना र विरोध भएको थियो। सेनाले संविधानभन्दा बाहिर आएर गतिविधि गरेको भन्दै विरोध हुन थालेको थियो। विरोधको स्वर चर्को हुन थालेपछि सेनाले विपदको पूर्व तयारी स्वरूप विवरण माग गरिएको जिकिर गरेको छ। यद्यपि पालिकाहरूले सेनाले लेखेको यस अघिको पत्र विपद तथा उद्धारको विषय उल्लेखित भने गरिएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राजसभामा रविको 12 बुँदे ब्रिफिङ, अध्यादेश आवश्यकता, सुकुम्बासीको बिचल्ली हुँदैन, भोट ब्याङ्कको राजनीति नगरौँबाट है। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा संसदीय दलको बुधबार बसेको अनौपचारिक बैठकमा सभापति रवि लामिछाने संसदलाई विभिन्न नीतिगत सुझाव र निर्देशन दिएका छन्। बैठकमा शासन शैली सुधार, सेवा प्रवाह, सङ्गठन सुदृढीकरणदेखि अध्यादेशसम्म विषयमा स्पष्ट धारणा राखेका छन्। दर्शकवृन्द, लामिछानेले संसद र मन्त्रीबीच नियमित अन्तर्क्रिया आवश्यक रहेको बताउँदै मन्त्रालयगत सामान्यलाई संस्थागत गरी जानकारी दिएका छन्। उनले सरकार फेरिएसँगै सत्ता र सार्वजनिक सेवा संस्कार पनि बदलिनु पर्नेमा जोड दिएका छन्। उनले दल सेवक र सहजकर्ताका लागि हो भन्दै पदको दुरुपयोग नगर्न संसदले सचेत गराएका छन्। हेलो सरकार प्रणाली अझ प्रभावकारी बनाउने र गुनासोको अवस्था ट्र्याक गर्न सकिने व्यवस्था गरिँदै रहेको पनि बताएका छन्। सांसदहरू प्राथमिकता कानुन निर्माण भएको उल्लेख गर्दै उनले सामान्यकारी भूमिका निर्वाह गर्नुपर्ने तर व्यक्तिगत रूपमा कानुन बन्न खोज्ने प्रवृत्तिबाट टाढा रहन निर्देशन दिएका छन्। अन्तर्जातीय विवाहका नाममा हुने विभेद र दुर्घटना रोक्न पहल गर्न आग्रह गर्दै घटनास्थलमा मर्यादा कायम राख्न पनि चेतावनी दिएका छन्। दर्शकवृन्द, खाडी क्षेत्रको धन र बजार मूल्यमा परेको असरबारे सरकार जानकार रहेको र समाधानका लागि काम भइरहेको उनले बताएका छन्। सङ्गठन निर्माण सबै तहका नेता कार्यकर्तालाई सक्रिय हुन आह्वान गरिएको छ। यसै गरी दर्शकवृन्द, सुकुम्बासी व्यवस्थापनबारे उनले जोखिमपूर्ण स्थानबाट सुरक्षित स्थानमा स्थानान्तरणको काम भइरहेको स्पष्ट पार्दै सरकारले कसैलाई घरबारविहीन नबनाउने दावी गरेका छन्। बाढी र ढल नजिक बस्न बाध्य नागरिकको दीर्घकालीन समाधानका लागि विशेष आयोग गठन गर्ने तयारी रहेको पनि जानकारी दिएका छन्। अध्यादेशका विषयमा उनले विगतमा गलत नियुक्ति र दलीयकरण सुधार्न आवश्यक भएको तर्क गरेका छन्। यो कदम कसैलाई लक्षित होइन, सुधारका लागि कानुन अभ्यास उनले भने संवैधानिक निकायहरू खाली पदका कारण निर्णय प्रक्रियामा समस्या आएको उल्लेख गर्दै सक्रियता देखाउनु पर्ने धारणा राखेका छन्। दर्शकवृन्द, बैठकमा नियमित छलफललाई निरन्तर दिने र सांसदहरूले समस्या परे लिखित रूपमा सुझाव दिन सक्ने व्यवस्था मिलाइने पनि उनले जानकारी दिएका छन्। दर्शकवृन्द, संसदको अधिवेशन आह्वान गरेको दोस्रो दिन बैठक नै 9 बजे स्थगित गरिएको राजसभा वरिष्ठ नेता बालेन शाह नेतृत्व सरकारले एकपछि अर्को अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपतिलाई सिफारिस गरेको छ। सोमबार मात्रै दुईवटा अध्यादेश राष्ट्रपति कार्यालय पठाएको बालेन सरकारले मङ्गलबार थप 3वटा अध्यादेश पठाएको राष्ट्रपति कार्यालय स्रोतले नेपाल भ्युजलाई बताएको छ। दर्शकवृन्द, स्रोतका अनुसार अघिल्लो दिन पठाएका अध्यादेश अध्ययन भइरहेको छ। सरकारले थप 3वटा अध्यादेश पठाए के गर्ने भनेर परामर्श भइरहेको छ। सोमबार संवैधानिक परिषद र सहकारी सम्बन्धी ऐन सिफारिस गरी पठाएको सरकारले मङ्गलबार झनै महत्त्वपूर्ण अध्यादेश पठाएको छ। मङ्गलबार सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय पठाएको हो। यीमध्ये केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश निकै महत्त्वपूर्ण मानिन्छ, किनभने यस अध्यादेश मार्फत सरकारले अन्य कानुन संशोधन गर्न सक्ने व्यवस्था रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले सरकारले आफ्नै बहुमत भएको सांसदप्रति विश्वास नभएको बताएका छन्। रौतहटमा पार्टी नेता कार्यकर्तासँग कुरा गर्दै उनले सरकारले सदन र जनताले हेपेको टिप्पणी गरेका छन्। उनले संवैधानिक परिषद प्रधानमन्त्री आफ्नो स्वार्थ अनुकूल बनाउन चलखेल गर्ने प्रयास भइरहेको पनि बताएका छन्। आफूहरू पनि संवैधानिक परिषद नियुक्ति गर्ने कुरामा व्यापक फेरबदल गर्नुपर्छ भन्न लागेको बताए। उनले काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भएकाले हेपा प्रवृत्ति स्वीकार नगर्ने चेतावनी दिएका छन्। उनले भने प्रतिनिधि सभाको बैठक मिति तोकेर आह्वान भइसके पछाडि फेरि कुनै सूचना नदिई बैठक स्थगित गरियो। सांसद र नागरिकलाई हेपेको हो। सांसदलाई किन हेपेको हो भन्ने संसदप्रति विश्वास राखेर आफ्नो बहुमत भएको सदनप्रति सरकारको विश्वास छैन। यसकारण संसद छँदै अध्यादेश ल्याइयो। यस्तो प्रयास पहिलाको प्रधानमन्त्रीहरूले पनि गर्नुभएको थियो। यसमा हामीले सधैँभरि असहमति प्रकट गर्यौँ। अहिले यस्तै अनुकूलता भएको बेलामा सरकारले संवैधानिक परिषद प्रधानमन्त्रीको हैसियतबाट म अहिलेको नियुक्तिमा यसरी गर्न चाहन्छु, म अदालत सन्दर्भमा यसरी नियुक्ति गर्न चाहन्छु, म अरू संस्थाहरूमा नियुक्ति यसरी गर्न चाहन्छु भनेर भन्दै गर्दा हामी प्रमुख प्रतिपक्ष दल हौँ, म एक्लै गर्छु, अरू मागेका सबैलाई पेलपाल गरेर जान्छु, भोलि सांसदले पनि पेल्छु, अरू पार्टीलाई पनि पेल्छु भन्ने सोचले अप्ठ्यारो पार्छ। मेरो अहिले पनि सुझाव छ, सच्याउनुहोस् र यसलाई ठिक बाटोमा लिएर जानुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति युनलाई 7 वर्षको जेल सजाय, कानुनी सङ्कट थप गहिरियो। दर्शकवृन्द, सियोल दक्षिण कोरियाको पूर्व राष्ट्रपति युन सुक योल विरुद्धको कानुनी कारबाही थप कडा बन्दै गएको छ। न्याय प्रक्रिया अवरोध पुर्याएको अभियोगमा तल्लो अदालतले दिएको 5 वर्षको जेल सजायलाई सियोल उच्च अदालतले बढाएर 7 वर्ष पुर्याएको छ। उच्च अदालतले बुधबार सुनाएको फैसलामा युनको कार्यालय अत्याधिक निन्दनीय ठहर गर्दै सजाय वृद्धि गरेको हो। अदालतका अनुसार युन पक्राउ वारेन्ट कार्यान्वयनमा अवरोध मात्र पुर्याएका होइनन्, राज्यका सुरक्षा निकायले व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्ने प्रयास समेत गरेका थिए। दर्शकवृन्द, यसअघि जनवरीमा तल्लो अदालत राष्ट्रपति सुरक्षा एजेन्सीका सदस्यहरूले प्रयोग गरी आफ्नै गिरफ्तारी रोक्न खोजेको प्रमाणित भएपछि 5 वर्षको सजाय सुनाएको थियो। यो निर्णय विरुद्ध युन र अभियोजन पक्ष दुवै अपिल गरेका थिए। दर्शकवृन्द, युन आफ्नो गिरफ्तारी वारेन्टलाई गैर कानुनी अनुसन्धान वा आधारित भएको दावी गरेका थिए भने विशेष अभियोजकहरूले भने मुद्दाको गम्भीरता हेर्दा कम्तीमा 10 वर्षको सजाय हुनुपर्ने माग गरेका थिए। दर्शकवृन्द, उच्च अदालतले दुवै पक्षका तर्क सुनेपछि सजाय बढाएर 7 वर्ष कायम गरेको छ।